हेर्नुहोस् है, यो चाहिँ राईकै भनेर लेखेको छ यहाँ फेरि, अब राई रहेछ होइन, पुङ बाजा। ए यो मान्छे त पुङ न पुचार भन्छ नि, अनि पुङै देखेको हुँदैन, खास पुङ चाहिँ यो यसरी। ए मरौ परौमा यस्तै छ, तिमी धामी झाँक्री लाउँदा पनि तिमी बच्यौन, तिमी दबाई खुवाउँदा पनि बचेन, अब तिमी बाबु बाजेको थलोमा हिँड्नु है। ओ पुग्यो है पुग्यो, वाचिपा भयो यति। यो चाहिँ पुङ बाजा यही है। उहिले शङ्ख थिएन के थिएन, पहाडमा यो बजाउँथ्यो। पछि पो शङ्खा समुद्रमा कोही गएको थिएन, पछि त समुद्रमा गएर शङ्खा ल्यायो, के के ल्यायो त्यसको बजाएको। अनि यो चाहिँ चरी बाजा, यो चाहिँ चरा वन जङ्गल नमासौँ, चराचुरुङ्गी नमारौँ, संस्कृतिले बचाउँ भन्ने। अब यो चाहिँ मचुङ्गा है। यो चाहिँ गीत कुन थियो भने उहिलेको गीत, जोपुङ तुलो भरुङ पाती, जोपुङ तुलो भरुङ पाती, कसको माया ठुलो भनेर हौ सालीज्यू, कसको माया ठुलो भनेर, दिदी चाहिँ त बुढी भई कान्छी ल्याउने चोलो भनेर, हौ सालीज्यू कान्छी ल्याउने चोलो भनेर, त्यो गीत थियो है। अब अहिले चाहिँ हिजो मात्रै भेटेको माया प्रीति बसेको कस्तो खालको ग्यास अहिले खोचस ग्यास थुक्क लोटो यो सकिन भएको माछा भेटिहाल्यो भने पारिहाल्छु पाको। अब अहिलेको गीत चाहिँ न सीतारामले नदेखाएर अब छैन। अनि हाम्रो संस्कृति, म चाहिँ बिबी सुब्बा, युट्युबमा हेर्नुहोस्, धेरैवटा देश घुमिसकेँ यही बाजा बजाएर। र जस्तै अब जस्तै मान्छेले उल्टो खेलिरहेको छ, कुकुर हेर्नुहोस्, कुकुर राति हौ हौ गरेर रुन्छ नि, कुकुर रुएको होइन, कुकुरले चाहिँ बिचरा साथीभाइ डाकेको, ऊ चाहिँ गीत गाउँदैन, तर कुकुर त एक डन्डा दिनुहोस् कसरी रुन्छ यसरी। यो चाहिँ कुकुर आयौ भयो फान्थेँ कि आयौ मैले गीत गाएको च्याउ डाँडा गरी गाइल्यौ च्याउ मलाई कस्तो हिर्काएको डाँडा गरी गाइल्यौ जोरथाङ घुम्न आएको च्याउ के भन्यो कहाँ घुम्न च्याउ जोरथाङ मेला I love you के गर्नु सबैले हेर्ने कुकुर। कुकुर चाहिँ कसरी हुन्छ एक डाँडा दिनुहोस्। यो विभिन्न किसिम हाम्रो यो बाजाहरू र जोगीहरूको यो जोगीको सिँगिनाथ, यो जोगी चाहिँ हात बजाउँछ, हड्डी बजाउँछ होइन, यो बराँट बजाउँछ। यो चाहिँ नागनागिनी हो, आकाश बामुन पताल बामुन हो, कार्तिक लाग्यो चैत लाग्यो बुढाबुढीहरू भित्र सुत्नुहोस्, ए तरुनी तरुनीहरू ए बाहिर निस्किनुहोस्, चारचुर बार्नुपर्छ हो। पुगेर आउँछ। जोगी पनि हराउँदै गयो, सबै हराउँदै गयो, हामी हरायौँ। त्यसले गर्दा सेवारो बिबी सुब्बा वनजङ्गल नमार्छौँ, चोराचुरुङ्गी नमारौँ। जस्तै यो बाजाहरू बजाउँ, जस्तै यो बाजाहरू यति राम्रो बाजार छ, हेर्नुहोस् यो बाजाहरू कसरी बजाइन्छ भने यो चाहिँ हेलो हेलो हेलो, यो चाहिँ यसरी बजाइन्छ। सिलगढी बाटो सिलगढी बाटो रेलगाडी आयो दार्जिलिङ सहर, कति रमाइलो देखिन्छ जोरथाङको बजार।
देखिन्छ जोरथाङको बजार, घुम्नुमा जाउन डुल्नुमा जाउन जोरथाङको माघे मेलैमा, लैहालौँ यो माया भेट भएको बेलैमा, लैहालौँ यो माया भेट भएको बेलैमा। उकाली ल्याङको चेप्टेकी ढुङ्गा कान्छी म टिङटिङ, हे ताला बिसाउने कान्छी म टिङटिङ। यस्तोहरू थियो। अब अहिले त हामीले यो नदेखाएर अहिलेको भाइहरूले विरोध गरेको होइन, ऱ्याप गीतहरू। Hello, check this, no matter so many big big words about him. अब उसको प्रेसर चेक गर्यो। हिजो म त्यो भेटेको माया प्रीति बसेको कस्तो खालको ग्यास आले खोचस ग्यास हाल्नु भने थुक्क लोग्यो। यो डाँडा गरेको छेउ पहिला गरेर अहिले भने फर्क साइरा लगेर थुक्क लोड्ने यो आ। यस्तो खालको गीतले हामीलाई एकदम रमाइलो गरिरहेको छु। र उहिलेको गीत र अहिलेको गीत कस्तो छ आफै सम्झिनुहोस्। उकाली ज्यानको चेप्टे। मेरो नाम बिबी सुब्बा, छोटकरीमा लामा चाहिँ बमबहादुर लिम्बू, गेजिङ आमचुङमा बस्छु म, लेक्सेपदेखि मास्तिर 4 माइलमा।
अच्छा, तपाईँले यहाँ के चाहिँ लिएर आउनु भएको थियो आज जोरथाङ मेलामा चाहिँ?
मेरो सर आज जोरथाङ मेलामा मेरो बिनायो, मचुङ्गा पत्ताहरू, विभिन्न किसिम यलम्बर बाजा, चरी बाजा विभिन्न किसिम लिएर आएको थिएँ मैले, बजाएर सुनाएँ सर।
हजुर,
अनि यो हराइगएको बाजा 5000 वर्ष अगाडिको बाजाहरू हो यिनीहरू, यो यलम्बर बाजाहरू विभिन्न किसिम यिनीहरू। अनि यो मुचुङ्गा बिनायो पत्ताहरू बजाउँदै
हजुर, यो चाहिँ कसले बनाउँछ? यो चाहिँ तपाईँले नै स्वयं बनाउनुहुन्छ कि?
यो चाहिँ हजुर मै बनाउँछु पनि बजाउँछु पनि मै हो।
हजुर, तपाईँले बनाएको चाहिँ कति वर्ष जस्तो भयो?
अनि मैले चाहिँ बनाएको यो चाहिँ 15 वर्ष उमेरदेखि बनाएको।
15 वर्ष।
बजाउनु चाहिँ मैले चाहिँ नाक्ले मुरली विभिन्न किसिम मैले चाहिँ 12 वर्ष उमेरदेखि नै थालेको।
12। अनि तपाईँ अहिले कति पुग्नुभयो?
अहिले म 55 वर्ष पुगेको छु।
55 वर्ष पुग्नुभयो। सो 55 वर्षको अन्तरालभित्रमा तपाईँ कहाँ कहाँ बाहिर कहाँ कहाँ जानुभयो?
मैले हङकङ, अब जस्तै यो थाइल्यान्ड, नेपाल, दिल्ली, बम्बई, आसाम, अरुणाचल धेरै ठाउँ नागाल्यान्ड हुँदो धेरै म गएँ।
हजुर,
अनि कालिम्पोङ, दार्जिलिङ, हाम्रो सिक्किम त आफ्नै मेरो सिक्किम हो, यहीँ जन्मेको होइन। अनि त्यसले गर्दाखेरि म चाहिँ अब क्यान्सर लागेर म चाहिँ अब एकदम क्यान्सर भयो, आफै खुद क्यान्सर।
तपाईँ आफै खुद क्यान्सर पेसेन्ट पनि हुन्छ?
हजुर मेरो चाहिँ अब जस्तै मेरो डकुमेन्ट नै यहीँ छ, क्यान्सर डकुमेन्ट।
ओके, हजुर
अनि त्यो मैले चाहिँ क्यान्सर लागेर म चाहिँ अब यहीँ नै मेरै अब सिक्किममा सिकाउँदै, सिक्किममै देखाउँदै, स्कुल जस्तै मेला बजारमा सर यसो घुम्दै आएको। आज सेम साहबले पनि मलाई भेटाउनु भयो, सेम साहबले पनि धेरै माया गर्नुभयो, अनि एकदमै राम्रो गर्नुभएको छ।
हजुर, भेट्नुभयो। हजुर, सो तपाईँले यो मेन उद्देश्य यो इन्स्ट्रुमेन्टहरू बनाएर तपाईँले के सन्देश दिन चाहनुहुन्छ सिक्किमवासीहरूलाई?
यो चाहिँ सिक्किमवासीहरूले चाहिँ हामी बचाउँ, हाम्रै बाजा बजाउँ। अब अर्काको बाजा भन्दा पनि अर्का पनि बजाउँ, आफ्नो पनि बजाउँ। आफ्नो संस्कृतिहरू छ यस्तो उधौली उभौलीमा धेरै विभिन्न किसिमको चराहरू छ, तर यो बजाइरहेछ। तर यो चरी बाजाहरू उधौली उभौलीमा बजाउँदैन, यो यलम्बर बाजाहरू बजाउँदैन यो बाजाहरू।
हुन्छ,
अनि विभिन्न किसिमको बाजाहरू बजाउँछ र त्यसले गर्दा त्यो पनि बजाउँ यो पनि बजाउँ भन्ने सन्देश र सरकारलाई पनि मेरो निवेदन छ, सरकारलाई चाहिँ एकदम झट्टैभन्दा झट्टै यो बाजाहरू चाहिँ सङ्घर्ष गरौँ र उहाँहरूले मलाई सघाउ पघाउ गरेर पनि भिजल गरेर राख्नु हाम्रो सिक्किममा।
भन्नुहुँदै थियो तपाईँले युट्युबमा पनि तपाईँको च्यानल छ भनेर है।
मेरो बिबी सुब्बा भनेर मैले बाहिर बाहिर म एकदमै सिक्किम सरकारलाई चाहिँ यो चाहिँ जोगाउँ हाम्रो, तर हाम्रो आफ्नो संस्कृतिलाई जोगाइ पनि राख्नु भएको छ, तर अझै पनि मेरो तर्फबाट चाहिँ र सिक्किममा बसेको छु म, यो बाजा पनि म बनाउँछु।
सो अन्तमा के भन्न चाहनुहुन्छ? हजुर, आफ्नो संस्कृतिलाई।
म क्यान्सर भएको छु, म मरिहाल्छु कि बा के हो के हो, तपाईँहरू सिक्नुहोस्।
हजुर,
मेरो छोरालाई त सिकाउँदैछु, सिकाउनु त, तर पनि अब यो बजाउने बाजा मान्छे नै छैन सर। अब एकदमै मैले धन्न यो स्टल यहाँ म्याडमले, हाम्रो मुखिया म्याडम यहाँ जोरथाङकोले उहाँले दिनुभयो, उहाँले दिनुभयो र मात्रै देखाउनु पाएको, उहाँले नदिएको भए यो देख्नु पनि नपाउने।
ओके,
अहिले सेम साहबै छक्कै परेर जानुभयो, छक्कै पर्नुभयो अब यस्तो यो बाजाहरू कहाँबाट आयो भनेर।
अच्छा
सेम साहबले मलाई यसरी अलिकति टोकन पनि दिइराख्नुभयो, बहुत खुसी लाग्यो एकदम सेम साहबले चाहिँ एकदमै।
अच्छा, हजुर
र यहाँको हाम्रो म्याडम जोरथाङ, हाम्रो पवित्र, हाम्रो मानव, हाम्रो चेयरम्यानलाई पनि एकदम यहाँकोहरूलाई एकदम उहाँहरूले गर्दा सेम साहबले भेट्नु पाएँ। सेम साहबले आफै आउनुभयो, हौ सुब्बा साहब भनेर आउनुभयो, बहुत खुसी लाग्यो सेम साहब।
हजुर,
अब सबै छक्कै पऱ्यो नि, अब पहिला सँगै हिँडेको सँगै अब होइन, बहुत खुसी लाग्यो। स्याहारले अब सो मद्दत गर्छु भन्नुभएको छ क्यान्सर भएको मान्छे, र म मरिहाल्छु कि यो बाजा चाहिँ छिटोभन्दा छिटो भेजल गरेर राख्नु भन्ने।